खर्चमा चालु आर्थिक वर्षमा कुल बजेट रु 17 खर्ब 93 अर्ब रहेकोमा चालु तर्फ चाहिँ 11 खर्ब 83 अर्ब र पुँजीगततर्फ 3 खर्ब 80 अर्ब र वित्तीय व्यवस्था 2 खर्ब 30 रहेको छ। चालु खर्चभित्र प्रदेश र स्थानीय तहलाई हस्तान्तरण हुने जुन चाहिँ रकम छ 4 खर्ब 29 अर्ब, त्यो पनि चालु उसमै राखिएको छ। र बजेटको वक्तव्यको अनुसूचीमा त्यसलाई अलिकता चाहिँ यो विकास खर्च र पुँजीगत खर्चलाई अलिकति चाहिँ त्यसलाई व्याख्या गर्ने प्रयास गरिएको छ। अनि चालु आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ 12 खर्ब 40 अर्ब हो भने अनुदान प्राप्तिमा 55 अर्ब, वैदेशिक ऋण तर्फ चाहिँ 2 खर्ब 42 अर्ब र आन्तरिक ऋणतर्फ चाहिँ 2 खर्ब 56 अर्ब रहेको अवस्था छ। र यो 2080 असार 17 गतेसम्म को कुल सङ्घीय सरकारको खर्च चाहिँ अहिले 12 खर्ब 54 अर्ब भएको छ भने त्यसमा चालु खर्च 9 खर्ब नौ चालु खर्च चाहिँ 9 खर्ब हुनुपर्ने, यसमा 9 खर्ब मैले सच्याउँछु हजुरहरूले पछाडि भने पुँजीगत खर्चतर्फ जम्मा 1 खर्ब 68 अर्ब छ। र अहिले हिजोको मितिमा हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ चालु खर्च टोटल खर्च चाहिँ करिब 70% हाराहारीमा छ भने पुँजीगत खर्च चाहिँ हिजो बेलुकाको डाटा हेर्दाखेरि 44% जति छ, केही क्रमशः बढ्छ, यो आर्थिक वर्षको अन्तिममा केही बढ्ला। चालु खर्चको वृद्धि राजस्व असुलीको दरभन्दा बढिरहेको र वर्षेनी 10 वर्षभन्दा बढी अनिवार्य दायित्वमा खर्च यो बढ्ने गरेको कारणले गर्दा आन्तरिक स्रोतले चालु खर्च धान्न समेत मुस्किल परिरहेको अवस्था चाहिँ यथार्थ छ। खास गरी पेन्सन, सामाजिक सुरक्षा, निजामती यो चाहिँ तलब लगायतको वर्षेनी दायित्व रकम बढ्दै गएको छ। यसमा चाहिँ हामीले यो विभिन्न ऊ चाहिँ छिमेकी मुलुकहरूको पनि हामीले हेर्दाखेरि हाम्रो जुन सामाजिक सुरक्षामा भएको खर्च छ असाध्यै बढिरहेको अवस्था छ। तुलनात्मक रूपले पनि हाम्रो सार्क कन्ट्रीहरूमा चाहिँ हाम्रो सामाजिक सुरक्षातिर हुने खर्च एकदमै अत्यधिक बढी छ। त्यो हामीले।